Forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
Hello दर्शकवृन्द, नमस्ते। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ भिजन नेपाल HD र तपाईँको साथमा म आइसकेकी छु रिमा मगर। र आज हामी काठमाडौँको जोरपाटी स्थित एउटा नयाँ जीवन नेपालमा आएका छौँ।
नेपाल।
केही समय अगाडि एउटा 5 वर्षीय बालक जो चाहिँ एउटा दाम्लोले बाँधिएको अवस्थामा उहाँको भिडियो चाहिँ भाइरल भएको थियो। त्यो भिडियोले एकदमै धेरैलाई रुवाएको थियो र धेरैले एउटा सहानुभूतिको भाव पनि प्रकट गर्नुभएको थियो। उनी बालक मित्रहाङले चाहिँ आज नयाँ जीवन नेपालमा आएर साँच्चीकै नयाँ जीवन पाएका छन्। सो हामी उहाँहरूसँग कुरा नगरेर हामी सकेनौँ, त्यसैले आज हामी यसै संस्थाका संस्थापक हाम्रो राजन दाई अनि हाम्रो कविता दिदीसँग कुराकानी गर्न गइरहेका छौँ। यति बेला म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
स्वागत छ कविता दिदीलाई पनि।
धन्यवाद तपाईँहरूलाई।
के छ पछिल्लो अवस्था हाम्रो मित्रहाङ भाइको?
अब मित्रहाङको पछिल्लो अवस्थै छैन नि, अहिले भर्खरै आएको छ। उसको हामीले अहिले तत्काल त लवाई खवाई र बस्ने व्यवस्थाको मात्रै त हामीले अहिले गरेका छौँ। अब उसमा परिवर्तन आउने चिजहरू, उसको समस्या के के छन् त्यसको चाहिँ निर्क्योल गरेर त्यो समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू त हामीले हेर्न बाँकी नै छ। अब अहिले ऊ सानो छ, हाम्रो नयाँ जीवन नेपालको हाम्रो कान्छो छोरो हो अहिले।
हजुर
अब उसले उसको आमा हुनुहुन्न, बुवा हुनुहुन्न, कहाँ हुनुहुन्छ, काख पाएन भन्ने अवस्था चाहिँ छैन अहिले।
हजुर, जे होस् पछिल्लो समय मित्रहाङले चाहिँ एउटा नयाँ आमा पाउनु भएको छ होइन, एउटा कर्म दिने आमा चाहिँ आमाको काख चाहिँ पाउनु भएको छ भन्ने सोसियल मिडियामा चाहिँ एकदमै छाएको छ। कस्तो लाग्छ कविता दिदीलाई?
मलाई खुसी नै लाग्छ। अब यस्तो बच्चाको आमा बन्नु नै खुसीको कुरा हो होइन। अब खुसी नै लाग्छ, रमाइलो लाग्छ।
हजुर,
हजुर।
बिहे नै नभइकन 25वटा बालबालिकाको एउटा आमाको रूपमा होइन, एउटा आमाको भूमिका चाहिँ निभाइराख्नु भएको छ होइन। त्यसमा पनि एउटा असाधारण बालबालिकालाई चाहिँ स्याहार सुसार गर्दाखेरि कतिको चुनौती हुँदो रहेछ?
अब यस्तो अशक्त के अरे हाम्रा धेरै बच्चाहरू छन्। अब यस्तो बच्चाहरूको स्याहार सुसार गर्न धेरै कठिनाइ छ, गाह्रो छ। गाह्रो भए पनि अब हामीले गर्नुपर्छ होइन। अब यस्तो काम गर्न थालेपछि अब गाह्रो भनेर छोड्नु त भएन। अब यस्तो बच्चाहरूसँग काम गर्न गाह्रो छ। कोही मान्छेहरू बाहिरबाट आयो भने त उनीहरूसँग बोल्न डराउँछन्, उनीहरूको छेउमा जान मान्दैनन् होइन। अब यस्तो बच्चाहरूसँग काम गर्नको लागि धेरै गाह्रो छ। अब गाह्रो मानेर पनि हुँदैन। हामीलाई त अब बिस्तारै बिस्तारै बस्दै गएपछि रमाइलो लाग्छ, बानी भइसक्यो, राम्रो लाग्छ।
हजुर, म दाइलाई सोध्न चाहेँ, सुरुमा मित्रहाङको त्यो जुन बाँधिएको भिडियो भाइरल भएको थियो होइन, त्यो हेरेर तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको थियो?
अब अलिकति फरक यहाँनिर रहन्छ। बच्चा किन बाँधियो भन्ने बित्तिकैमा तपाईँको हामीलाई चाहिँ त्यतिखेरै उसको कारण थाहा हुन्छ कि खास, किनभने हामी चाहिँ त्यस्तैमा काम गर्ने, त्यस्तै अपाङ्गता भएका बच्चाहरू, बौद्धिक अपाङ्गता भएका बच्चाहरूसँग काम गर्ने भएर हामीलाई चाहिँ किन बाँधियो होला भनेर सहजै बुझ्न सजिलो हुन्छ।
हजुर हजुर
हामी जति चाँडो बुझ्न सकिन्छ त्यति सहज उसको आउने वातावरण खुल्ने न हो।
हजुर
अब ऊ बाँधिएको थियो, हुन त हामीले अघि तपाईँहरूले सायद भिडियो पनि लिनुभयो होला अरू बच्चाहरूको पनि, त्यहाँ भएका बच्चाहरूमा पनि केही बच्चाहरू हामीले दाम्लोमा बाँधेकै बच्चाहरू, डोरीले बाँधेकै बच्चाहरू पनि अगाडि पनि लिएर आएको थियौँ। अब त्यो मित्रहाङ जस्तो चाहिँ एउटा सोसियल मिडियाहरूमा प्रचार प्रसार नभएको बच्चा भएर खासै ऊ चाहिँ देखिएन। यस्ता मित्रहाङ जस्ता नेपालमा धेरै बच्चाहरू छन्, काठमाडौँमै कति छन्, तपाईँको काठमाडौँभन्दा टाढाको ठाउँमा त झनै त्यस्तो खालको समस्याहरू छ। अब मित्रहाङलाई हामीले देख्ने बित्तिकै, त्यो बाँधिएको अवस्थामा देख्ने बित्तिकै अब हामीलाई यो बच्चाको लागि हामी नै उत्कृष्ट हुन्छौँ होला भन्ने खालको चाहिँ अब महसुस भएको थियो।
हजुर, पक्कै पनि मित्रहाङ त एउटा प्रतिनिधि पात्र मात्रै हो होइन, यस्ता हजारौँ बालबालिकाहरू छ हाम्रो नेपालमा होइन। नेपालमा मात्र नभएर हामीले अघि भिडियो लिँदाखेरि होइन मित्रहाङको भन्दा पनि अझ नाजुक अवस्था भएको बालबालिकालाई पनि देख्यौँ। तपाईँको कन्सेप्ट चाहिँ कसरी आयो यस्तो बालबालिकाको लागि चाहिँ यस्तो एउटा हुन्छ नि आश्रयस्थल खोल्छु भनेर कन्सेप्ट?
अब यो चाहिँ पहिला मलाई म मेरो घर सङ्खुवासभा हो, म त्यहाँबाट आउँदाखेरिको जोड्छु अलिकति।
हजुर
म काठमाडौँ आउँदाखेरि मलाई कतिखेर डाँडा उक्लेर हेरौँ हेरौँ लाग्थ्यो कि पहिला। त्यो अवस्थामा चाहिँ म ठमेलमा बस्थेँ दाइकोमा, दाइको ट्रेकिङ कम्पनी थियो।
हजुर
अनि त्यहाँ बस्दाखेरि त्यहाँका सडकका बालबालिकालाई देख्दाखेरि मलाई एकदमै विरक्त लाग्थ्यो क्या। मैले त देखेको थिइनँ, मलाई एकदमै नौलो लाग्यो। उनीहरू बाहिर सुत्ने, जाडोमा कसरी सुत्छ होला भन्ने। मैले त्यहाँ उनीहरूसँग बसेर अलिकति खर्च पनि गरेँ। उनीहरूसँग मैले उनीहरूलाई लिएर इन्टरटेन गर्नुभन्दा पनि उनीहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुराहरू खोज गर्न थालेँ। अनि त्यसरी खोज गर्दाखेरि चाहिँ लगभग 50 देखि 60 जना बराबरको मात्रामा मैले बच्चाहरू पाएँ। अनि मैले सोचेँ अब यिनीहरूलाई नयाँ जीवन दिन्छु म भनेर त्यहीबाट चाहिँ नयाँ जीवन नेपाल नाम चाहिँ त्यहाँबाट रह्यो। त्यस्तै सिलसिलामा तपाईँको त्यो बच्चाहरूलाई काम गर्न म भर्खरै काठमाडौँ आएको, मलाई केही काठमाडौँको बारेमा थाहा पनि छैन। अब सोच्दै थिएँ, सोच्दै थिएँ त्यो बच्चाहरूलाई म कहिलेदेखि गर्ने कहिलेदेखि भनेर सोच्दै थिएँ। सोच्दा सोच्दै मलाई एकजना प्युठानबाट चाहिँ एकजना बच्चाको कुरा आयो, गाउँमा पढेन, यस्तो छ समस्या उस्तो छ भनेपछि मैले सहज रूपमा बोलिदिइहालेँ कि ल्याउनुहोस् म हेरिदिन्छु म पढाइदिन्छु भनेर भने। अब त्यो भन्नु नै यो संस्थाको जन्म हुनु रहेछ कि मेन। त्यो बच्चा आयो, मैले यहाँ स्कुलमा कुरा गरेको थिएँ। स्कुलमा कुरा गर्दाखेरि चाहिँ ल्याउनुहोस् हामी स्कुलमा हालिदिन्छौँ भन्ने कुरा भयो। अनि स्कुलमा हाल्नु त हाल्ने भनेर मगाएँ मैले। स्कुलमा लिएर जाँदाखेरि तपाईँको त्यो बच्चालाई चाहिँ स्कुलले लिइदिएन। नलिएपछि त्यसलाई राख्नको लागि ठाउँ खोज्दा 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 कहीँ राख्ने ठाउँ नपाएर मैले एउटा नैतिकताले हिजो मैले वचन दिएको छु, अब मैले कसरी फिर्ता पठाउने भन्ने खालको वचनले गर्दाखेरि चाहिँ यो संस्थाको जन्म दिन पर्यो। त्यो बच्चा सुरुमा आउँदाखेरि उसले उसको टोइलेटको ट्रेनिङ थिएन, पिसाब डाइपर लगाइदिने गरेको थियो। त्यस पछाडि तपाईँको मेडिसिन खुवाएर चाहिँ पिसाब कन्ट्रोल गर्ने गरेको थियो, उसको खानाको ट्रेनिङ थिएन। अहिले त्यो बच्चा हाम्रोमा 40 चोटिसम्म पुसअप गर्ने भएको छ। र हाम्रो यो एक किसिमको स्कुल पनि हो विशेष बच्चाहरूको। हामी यहाँ चाहिँ बच्चाहरूलाई तालिम दिने, झन्झट नमानिकन, घिन फोहोर नमानिकन, लाज नमानिकन हामीले काम गर्ने ठाउँ हो यो। हामीले यहाँ यो हाम्रो संस्थाको स्कुलमा चाहिँ हामीले यहाँ पनि सिकाउँछौँ। एउटा बच्चाले सुरुवाल लाउन मात्र जान्ने बनाउन सक्यो भने पनि त्यसलाई हामी एसएलसी पास भनेर दर्जा दिन्छौँ। आफ्नो खान सक्ने, टोइलेट जान सक्ने, सम्पूर्ण कुराहरू आफ्नो काम गर्न सक्ने भने त्यसलाई हामी मास्टर डिग्री भन्छौँ। हामीलाई काम गर्न सक्ने भयो र कुनै पनि कामको एउटा इन्भाइरोमेन्ट बनाइयो भने त्यहाँ चाहिँ त्यो बच्चालाई पठाउन सक्ने खालको स्थिति भयो, एउटा इन्भाइरोमेन्ट दिँदाखेरि काम गर्न सक्ने भयो भने त्यसलाई चाहिँ हामी पिएचडी भन्छौँ। अहिले हाम्रोमा चाहिँ 2 जनासम्म पिएचडी हुनुभएको छ। अनि कोही एसएलसी हुनुहुन्छ, कोही तपाईँको चाहिँ अब अन्डर एसएलसी हुनुहुन्छ। केही गर्न नसक्नेहरूलाई हामीले क्वालिटीको लाइफ दिने। एउटा बच्चाले चाहिँ भन्न सक्दैन कि दिशा आयो, भन्न सक्दैन कि पिसाब आयो, हामीले वास्ता नगर्ने भने उसले चाहिँ लुगामै दिशा पिसाब गरेर बसिरहेको हुन्छ। अब त्यो अवस्थामा त्यो बच्चा नहोस् भन्नको लागि उसलाई सफा राख्नु पर्यो, सबै कुराहरू उसको हामीले हेरिदिनु पर्यो, राम्रो खाना दिनु पर्यो, उसलाई स्वस्थ सफा बनाएर राख्नु पर्यो, एउटा क्वालिटीको लाइफ दिनु पर्यो भन्ने हाम्रो मान्यता हो। अब हामीले यो बच्चाहरू वास्तवमा चाहिँ समाजले, परिवारले, सम्पूर्ण चिजहरूबाट चाहिँ अब यिनीहरू काम लाग्दैन रहेछन् भन्ने खालको अवस्थाका बच्चाहरू हुन् भने यिनीहरूले पनि सम्मानजनक चाहिँ बाँच्न पाउनुपर्छ है भन्ने खालको मान्यता चाहिँ हाम्रो संस्थाको विशेष हो।
हजुर, जस्तो यस्ता अशक्त बालबालिका त हाम्रो नेपालमा धेरै हुनुहुन्छ नि होइन, पक्कै पनि कुनै पनि संस्था चलाउनलाई धेरै चुनौतीहरू हुन्छ होइन, आर्थिक रूपमा होस् अथवा अन्य हरेक क्षेत्रमा चुनौती त अवश्य पनि हुन्छ होइन। कुनै क्राइटेरिया पनि त होला नि, यदि क्राइटेरिया नभयो भने त फेरि तपाईँहरूलाई पनि त थेक्न गाह्रो होला।
होइन, हामीले त्यस्तो क्राइटेरिया त केही नै तोकेकै छैन। तपाईँको क्राइटेरिया तोक्ने बित्तिकै तपाईँको कस्तो हुन्छ भने सर्वसम्पन्न मान्छेलाई मात्रै सेवा मिल्छ कि त्यस्तोमा। जोसँग चाहिँ तपाईँको पावर छ, जोसँग चाहिँ तपाईँको चाहिँ राम्रो खालको ट्रम छ, जोसँग हाम्रो राम्रो पहिचान छ, त्यस्तोले मात्रै चान्स पाउने स्थिति हुन्छ। त्योभन्दा पनि हामीले जति सक्दो समस्यामा परेको चिजहरूलाई नै उद्धार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र हामीले त्यसरी नै गरिरहेछौँ अहिलेसम्म।
हजुर, कविता दिदीलाई सोध्न चाहे, अब जस्तो मित्रहाङ आएको कति दिन भयो?
आज 7 दिन, 6 दिन, 7 दिन।
7 दिन, 6 दिन भइसक्यो। 6 दिनको पिरियडमा के कति कुरामा चाहिँ चेन्जेस आएको छ?
अब चेन्ज त अब भर्खर भर्खर आएको, अब त्यो बिस्तारै बिस्तारै थाहा हुन्छ होइन। अब चेन्जमा अब यस्तो बच्चाहरूले सिक्नको लागि धेरै समय लाग्छ। अब चेन्ज त खासै केही छैन अहिलेले, हामीले भर्खर भर्खर हेर्दैछौँ अनि भर्खर भर्खर हेर्दैछौँ अनि अब बिस्तारै बिस्तारै उसको बानी व्यवहारहरू थाहा हुन्छ। उसले खाना चाहिँ अब पहिला प्लास्टिकमा खान्थ्यो भने अहिले उसले कचौरामा खाने बानी भइरहेछ। अब बिस्तारै बिस्तारै थाहा हुन्छ उसको बानी भएर।
जस्तो उसलाई चाहिँ एउटा दाम्लोमा बाँधेर राति सुत्दाखेरि पनि दाम्लोमै बाँधिन्थ्यो भन्ने न्युजहरू आइरहेको थियो होइन, खाना पनि प्लास्टिकमा दिएको थियो, कस्तो अलिकति अमानवीय व्यवहार जस्तो भएन, के लाग्छ तपाईँलाई चाहिँ?
एकदम एकदम। होइन, त्यो एउटा वास्तवमा भन्दाखेरि हामी देख्नेलाई एकदमै त्यो पीडा हो
हजुर
र गर्ने मान्छेलाई बाध्यता पनि होला कि सायद।
हजुर
अब हजुरआमा बुढी मान्छे गाउँमा कृषक काम गर्नुपर्ने होला सायद।
हजुर
अब यो बच्चामा समस्या के छ भने ऊ हिँडिराख्ने अनि जे पनि खाइदिने, फोहोर पनि खाइदिने, सफा पनि खाइदिने, अब राम्रो नराम्रो भने उसलाई त्यो किसिमको कुनै ज्ञानै छैन भनेपछि उसले के कुराहरू थाहा हुन्छ र।
हजुर
अब हजुरआमाले बाँध्नुभयो, हामीलाई देख्दाखेरि समस्या आयो, त्यो एउटा चाहिँ बाल अधिकार, उसको चाहिँ आफ्नो अधिकारबाट चाहिँ उसलाई एकदमै तपाईँको अर्को ठाउँमा पुर्याइयो।
हजुर
तर हजुरआमाले गरेको चाहिँ एउटा उपाय थियो कि खास त्यो, किनभने डोरीमा बाँधेर राखेको चाहिँ सुरक्षा हो नि त।
हजुर हजुर
अब यो उसलाई लडिन्छ भन्ने थाहा छैन, लडेर मर्ला कि बा, जे पाए त्यही खाइदिए लागि, फोहोर खाइदिए लागि, बिरामी भइदिए लागि भन्ने चिन्ताले उहाँले बाँधेर राख्नु भएको खास होइन, त्यो चाहिँ सुरक्षा हो। र वास्तवमा त्यो चाहिँ गर्न चाहिँ मिल्दैन कि, त्यो चाहिँ तपाईँको उनीहरूको अधिकार, उनीहरूलाई चाहिँ तपाईँको कसैलाई पनि तपाईँको बन्देज बनाएर त राख्न मिल्दैन नि त, उनीहरूको त्यो त राइट छ नि त खुल्ला।
हजुर
अघि नै मैले भने नि सम्मानजनक उनीहरू बाँच्न पाउनुपर्छ भन्ने कुरा खोइ त, बाँधेरै राखेपछि उसको सम्मान खोइ त भन्ने खालको त्यो खालको अवस्था हो।
हजुर
अब बाध्यताले गर्दा पनि नेपालमा तपाईँको 5 थर त धेरै टाढाको विषय हो, काठमाडौँमै त्यस्तो खालको अवस्थाहरू छन् भनेपछि त्यही हो, चेतनाको कमी हो। यस्तो बच्चाहरूलाई चाहिँ जसरी हामीले जन्माउनु परेन, हामी 25जना बच्चाको बुवा आमा गार्जेन भएको छौँ। अब हामी यिनीहरूलाई भगवान्को रूपमा हामीले लिन्छौँ।
हजुर
एउटा बच्चालाई तपाईँको तातो लगाइदिए पनि चिसो मुखमा हालिदिए पनि उसले खाइदिन्छ, नुन चर्को भयो भने नुन चर्को भयो भन्दैन।
हजुर
जसरी मन्दिरको एउटा मूर्तिले पहेँलो फुल हाल रातो फुल हाल त भन्दैन, यिनीहरूले पनि यो मिठो चिज हाल्दै नमिठो चिज नहाल्दै भनेर भन्न सक्दैन भनेपछि यिनीहरू पनि भगवान्को एउटा रूप हुन् भनेर हामीले सेवा गरेका छौँ भने सबैजनाले त्यो खालको सोच्नुपर्ने, अब त्यो खालको अवस्था भएन, त्यही त हो नि समस्या।
हजुर के छ, ऊ चाहिँ अहिले पछिल्लो समय बोल्न पनि सक्दैन होइन, यो नबोल्नुको अलिकति हुन्छ नि, बच्चालाई सानैदेखि जे कुरामा अभ्यस्त बनायो त्योमा चाहिँ अलिकति इम्प्रुभ हुन्छ भन्ने भनाइ पनि छ। पहिलेदेखि उसलाई चाहिँ त्यो कुरा अब सानैमा आमाले छोड्नुभयो, बाबाले पनि छोड्नुभयो होइन, हजुरआमाले चाहिँ बाँधेर राख्नुभयो, त्यही कारणले बोल्न सकिरहेको छैन कि अरू कारण पनि छ, तपाईँलाई के लाग्छ?
ऊ बौद्धिक अपाङ्गता बच्चा है, तपाईँको यो न्युरो डेभलपमेन्टल डिसेबिलिटीको बच्चा हो। उसले उसको आमाले त 2 वर्ष 3 वर्षको उमेरदेखि छोड्नु भएको हो, तर एउटा बच्चाले 2 वर्षदेखि 1 वर्षदेखि नै आमा आपा भन्न थाल्छ कि ऊमा समस्या नै त्यही हो क्या।
हजुर
ऊ चाहिँ तपाईँको अपाङ्गता हो, उसको चाहिँ अपाङ्गताको परिचय पत्र छ, सरकारले नै उसलाई अपाङ्गता भनेर चाहिँ तपाईँको चाहिँ उसको आइडेन्टिटी नै बनाइदिएको छ भने ऊ अपाङ्गता हो, त्यो अपाङ्गताको कारणले उसले बोल्न नसकेको हो।
हजुर हजुर
अब अर्को कुरा भनेको उसले कान सुन्दैन, कान नसुनेपछि के बोल्ने भन्ने विषयमा त त्यो आएन नि त, त्यही समस्या पनि त्यो हो।
हजुर
अब उसलाई हामीले अब चाहिँ हेर्दैछौँ उसको कतिसम्म कुन लेभलसम्म कान सुन्छ। अब भोलि उसलाई चाहिँ भोलि हामीलाई सहयोगहरू मिल्यो यताउति मिल्यो भने भोलि हामीले उसको चाहिँ यहाँ तपाईँको स्पिकरहरू राख्ने कुराहरू, अब यो महँगो महँगो खर्च लाग्ने चिजहरू छन् होइन, भोलि कहीँबाट सहयोग त्यस्तो मिल्यो भने हामीले चाहिँ स्पिकर राख्ने अथवा चाहिँ अरू फर्दर उपचारहरू गर्ने र सुन्ने बनाउन सकिन्छ। सुन्ने बनाइसकेपछि बोल्छ कि भन्ने कुरा हुन्छ। अनि त्यस पछाडि हामी स्पिच थेरापीमा पनि लान्छौँ। अब उसले अहिले तपाईँको मुखले सास फेर्दैन, नाकले सास फेर्छ। अब बोल्नको लागि नाकबाट सास लिएर मुखबाट फाल्नुपर्छ। अब उसले नाकबाट मात्र लिने, मुखबाट फाल्दैन। त्यो चाहिँ किन भयो भन्दाखेरि तपाईँको त्यो स्पिचको प्र्याक्टिस नभएर हो।
हजुर
अब उसलाई भोलि हामीले कोसिस गरौँ र कान नसुन्नु नबोल्नुको कारण चाहिँ खास त्यो हो।
होप गरौँ ऊ चाहिँ उसको ट्रिटमेन्ट चाँडै होस् होइन। के छ अब जस्तो आफ्नो बच्चालाई सजिलै अरूलाई दिन त सकिँदैन होइन, बाजे बोजूलाई पनि पक्कै पनि अप्ठ्यारो त भएको थियो होला तपाईँहरू अब यसरी आफ्नो बच्चालाई दिँदाखेरि, के भन्नुहुन्छ उहाँहरूले?
अब यो चाहिँ कस्तो खालको केस हो भने म अलिकति यो चाहिँ अवस्थाको जानकारी गराउँछु। यो रोग होइन, यो अवस्था हो। माया त अभियसली सबैलाई लाग्छ, तपाईँको बुवा आमा खुद भएको बच्चाहरू पनि यस्तो ठाउँमा ल्याउनु पर्ने हुन्छ, होस्टेलमा राख्नुपर्ने हुन्छ, स्कुल पढाउनु पर्ने हुन्छ भन्ने खालको एउटा बुझाइ छ। अब उहाँहरूको बच्चा जे जस्तो भए पनि आफ्नै आमाले पनि कति आमाहरूले यहीँ ल्याएर छोडेर उहाँहरू चाहिँ भर्सक कोही कोही त्यस्तो आमाहरू पनि आउनुहुन्छ कि यहाँ छोड्न पाएदेखि भाग्नुहुन्थ्यो भन्ने खालको सोच भए पनि आउनुहुन्छ होइन। हामीसँग त धेरै कुराहरूको अनुभव भइसक्यो।
हजुर
अब माया त तपाईँको लाग्छ नि, अब आमा हुनुहुन्न, बुवा पनि विदेशमा हुनुहुन्छ भनेपछि अभियसली पनि उहाँको हजुरआमाले दाम्लोले बाँधेर सुरक्षा दिएर राखे पनि माया त धेरै लागेको थियो उहाँलाई, उहाँ रुँदै पनि हुनुहुन्थ्यो होइन।
हजुर
अब त्यो रोएर समस्याको समाधान भन्दा पनि दीर्घकालीन रूपमा चाहिँ मित्रहाङको समस्याको समाधान हामीले खोजेको हो।
हजुर
त्यो कुरामा उहाँले बुझ्नुभयो, उहाँलाई बुझाइयो, मित्रहाङ मात्र एउटा हाम्रो यहाँ बच्चा होइन भनेर भन्ने खालको कुराहरू पनि भयो। त्यसरी नै चाहिँ सम्झाइ फुलाइ गरियो भनौँ न।
हजुर। कविताजी दिनेनजीले पछिल्लो समय कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ? पछिल्लो समय होइन, मित्रहाङ जब यहाँ यो केन्द्रमा आयो तब तपाईँहरूको मिडियाबाट होइन एकदमै इन्टरभ्यूहरू आइरहेछ, प्रतिक्रिया कस्तो पाउनु भएको छ?
मैले राम्रै पाएको छु अब होइन, राम्रै छ।
हजुर,
अब
के भन्नुहुन्छ?
के भन्न चाहन्छु म चाहिँ, के भन्न चाहन्छु भने अब हाम्रो बच्चाहरूको भिडियो हेरिदिनु होला, सेयर गर्नुहोला, सकेसम्म सहयोग गर्नुहोला, यति नै भन्न चाहन्छु।
हजुर, दाइलाई चाहिँ कस्तो प्रतिक्रिया आएको छ? एकदमै तपाईँहरूको कामको चर्चा पर्चा होइन, सबैले तपाईँहरूलाई चाहिँ यस्तो काम अझै गर्दै जानुहोस् भनेर हौसला पनि दिनुभएको छ।
होइन होइन, तपाईँको यो अहिलेसम्म 30-40 वटा जति चाहिँ मिडियाहरू आउनुभयो।
हजुर
तपाईँको अब यस्तो खालको हामीले खास अनुभव पनि गरेको थिएनौँ क्या। अब मित्रहाङ यसरी आउला, मित्रहाङ आउँदाखेरि यसरी चाहिँ मित्रहाङले मिडिया नै यति धेरै लिएर आउला भन्ने खालको हाम्रो त्यो हामीले त्यस्तो खालको विषयमा याद पनि गरेको थिएन।
हजुर हजुर
अब हामी मित्रहाङलाई पाल्ने, हामीले चाहिँ उसलाई सबै कुराहरू गर्ने, आमा बुवा भएर चाहिँ काख दिने भनेर लिएर आएको, अब उसले हामीले भन्दा उत्कृष्ट काम गरिदियो क्या उसले।
पछिल्लो समय त सहयोग पनि आइरहेछ।
सहयोग पछिल्लो समय सहयोग त अब आउन बाँकी नै होला होइन। अब कति ठाउँबाट कुराहरू आउँछ, कसैले अब हामी सहयोग गर्छौँ भन्ने कुराहरू छ।
हजुर
अब तपाईँको जति न्युजहरू निक्लिन्छन् युट्युबमा हेर्दाखेरि तपाईँको त्यहाँ चाहिँ दर्शकहरूले, त्यहाँ चाहिँ नेपाली दाजुभाइहरूले हेरेर त्यो जुन कमेन्ट गरिदिनुहुन्छ नि, त्यो कमेन्ट चाहिँ अब हामीलाई आँखाबाट आँसु नै आउने खालको क्या।
हजुर
अब यो यस्तो खालको क्रेडिट पाइएला, यस्तो खालको चाहिँ हामीलाई होला भन्ने त हामीले सोचेको थिएनौँ होइन।
हजुर हजुर
तर पछिल्लो अवस्थामा चाहिँ हामीले गरेको काम राम्रै रहेछ, ताकि तपाईँको कसैले लेखेको कमेन्टबाट चाहिँ हामीलाई आँसु नै आउने भयो क्या मेन।
हजुर, एक किसिमको ऊर्जा अझ थपिँदो रहेछ।
त्यस्तो खालको ऊर्जा त अटोमेटिकली थप्यो थप्यो, तर एकदम भावविह्वल हुने खालको क्या उहाँहरूले चाहिँ अब छ उहाँहरूले तपाईँहरू चाहिँ साक्षात् भगवान्हरू हो तपाईँहरू भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले गरिदिनुहुन्छ।
हजुर हजुर, कुनै याद छ त्यस्तो कमेन्ट? हजुर
अब हामी पनि एक मानवै हो होइन, हामीलाई उहाँहरूले भगवान्को रूपमा लिइदिनु भयो, योभन्दा तपाईँको ठुलो कुरा के छ र।
हजुर
अब म पनि बेलैदेखि पैसा कमाउन तपाईँको चाहिँ रमाइलोतिर लागेको थिएँ भने मलाई यस्तो खालको चाहिँ उच्च स्तरको सम्मानजनक शब्दहरू आउँदैन थियो होला, मसँग थोरै सम्पत्ति हुन्थ्यो होला। तर अहिले मलाई सारा नेपालीको माया छ, ममता छ, उहाँहरूको चाहिँ तपाईँको वचन नै यस्तो खालको छ कि अब म आफैलाई म भगवानै हो त भने जस्तो त्यो चाहिँ भ्रमै हुने खालको स्थिति भयो।
हजुर
तर म पनि नेपाली नै हो, मैले एउटा चाहिँ मनदेखि नै यस्तो खालको काम गरौँ, यस्तो खालको बालबालिकाको चाहिँ सेवा गरौँ। सक्नेलाई त जसले पनि गर्न सक्छ, तर नसक्नेहरूको लागि चाहिँ दिनदुखीको लागि चाहिँ सेवा गरौँ। अब यिनीहरू भगवान् हुन्, भगवान्को सेवा गरौँ, भोलि आखिरी मरेरै जाने हो, जति सुकै सम्पत्ति कमाए पनि बाँच्ने त कोही छैन।
हजुर हजुर
भोलि मरेर जाँदाखेरि चाहिँ स्वर्गमा एउटा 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 सिट चाहिँ बुकिङ गरेरै मरौँ भन्ने खालको खास सोच हो।
हजुर
र भोलि 20-50 हजार यस्तै खालका बालबालिकाको माझमा चाहिँ आफू आफ्नो पनि अन्तिम स्थिति होस् भन्ने खालको चाहना नै हो।
हजुर हजुर। पक्कै पनि यस्ता मित्रहाङ जस्ता एउटा अशक्त होइन, एउटा असाधारण बालबालिकाको लागि तपाईँहरू भगवान् नै भनेर आउनु भएको छ होइन, हामी सबैले देखेकै कुरा हो। कमेन्टकै कुरा गर्नुभयो, मित्रहाङलाई चाहिँ एउटा सानो दयाङ पनि भनेर पनि कमेन्ट गर्नुभएको थियो।
यहाँ म जोड्छु फेरि, मित्रहाङलाई कति धेरैजनाले ए दयाङ जस्तो रहेछ, यो सानो दयाङ हो, ठुलो दयाङ अर्को, पछि गएर यो पनि दयाङ नै बन्छ भन्ने खालको कुराहरू भएको थियो। म दयाङ जिल्ला पनि सानो दयाङलाई भेट्नको लागि आउनु होला भन्न चाहन्छु। उहाँसँग त अब टाइम नहोला, धेरै बिजी व्यस्त हुनुहुन्छ।
हजुर
तर ठुलो दयाहाङले एउटा सानो दयाहाङलाई चाहिँ भेट्न आएदेखि चाहिँ दुईजना दयाहाङको फोटो खिच्दाखेरि होइन, त्यो चाहिँ हाम्रो पनि जीवनभरको लागि चाहिँ एकदम स्मरण योग्य हुनसक्छ। ठुलो फोटो बनाएर राख्ने खालको एउटा सोच छ अहिले।
पक्कै पनि हाम्रो दयाहाङ दाईलाई यो म्यासेज पुगोस् होइन, त्यसको लागि हाम्रो भिडियो सेयर गरिदिनु होला सबैजनाले होइन, ताकि हाम्रो दयाहाङ दाई पनि आएर हाम्रो सानो दयाहाङ दाईलाई, दयाहाङ भाइलाई चाहिँ भेटेर फोटो खिच्नु भएको होस् होइन। कस्तो लाग्छ दाई, अघि तपाईँलाई सबैले ड्याडी भनेर बोलाएको सुने होइन, एउटा बिहे नगरेको होइन, तपाईँ दुवैजनाले बिहे गर्नु भएको छैन, तर बाबा मम्मी भनेर बोलाउँदाखेरि कस्तो हुँदो रहेछ?
अब यो त बानी परिसक्यो होइन। सुरु सुरुमा चाहिँ तपाईँको सबैले ड्याडी भन्ने हो, दुःख तपाईँले कतिले मलाई दिन्छन् तपाईँले देख्नुभयो कि नै, एउटालाई के चाहिन्छ अर्कोलाई के चाहिन्छ। अब बाहिर टेन्सन भएर तपाईँको यहाँ आयो भने पनि अब ड्याडी भन्ने कराउने, एउटालाई एउटा चाहिन्छ उसलाई त्यो चाहिन्छ गरेर गर्छन्। गर्दाखेरि एउटा यो नयाँ जीवन नेपाल पनि एउटा कम्प्लिट फ्यामिली नै हो होइन। मैले तपाईँको साँच्चीकै एउटा चाहिँ पिताको भूमिका निर्वाह गरेको छु र उनीहरूले चाहिँ त्यो खालको एउटा मौका मेरा छोराछोरीले पनि पाएका छन्। जसरी एउटा बच्चाले बाउलाई कतिसम्म चाहिँ त्यो सोचेको हुन्छ, कतिसम्म गरेको हुन्छ, त्यो खालको मलाई बच्चाहरूले गरेका छन्। अब त्यसमा म खुसी नै छु। मभन्दा पनि मेरा बच्चाहरू खुसी भयो भने त्यो अझ राम्रो लाग्छ मलाई।
हजुर, त यत्रो घर होइन एउटा भाडामा लिनु भएको छ होइन, पक्कै पनि दर्शकहरूलाई एउटा उत्सुकता हुनसक्छ यसले चाहिँ कसरी यति धेरै बच्चाहरूलाई चाहिँ लालन पालन धेरै हुन्छ नि त होइन, आर्थिक रूपमा चाहिँ कसरी चलिरहेछ संस्था?
अब संस्थामा त्यो हामीले तपाईँको 5,000ले 50,000को काम गर्न बाध्य छौँ हामी। अब हामीले यहाँ तपाईँको कर्मचारीदेखि लिएर हामी आफ्नो सबै सुख सुविधाहरूलाई कटौती गरेर एकदमै दुःखले हामीले गरिरहेछौँ। अब यसमा तपाईँको यहीँ जोरपाटी निवासी दाई हुनुहुन्छ, उहाँले हामीलाई अहिले खाद्यान्न दिनुभएको छ, यो अस्ति भदौदेखि दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। उहाँले चाहिँ चामल यताउति दालहरू उहाँले व्यवस्था गरिदिनु भएको छ। अनि अरू चाहिँ अब मैले तपाईँको यो डोमेस्टिक मेन पावरको सप्लाईको काम गर्छु। काहीँ कुक चाहियो काहीँ के चाहियो भने चाहिँ जनशक्ति उत्पादन गरेर अथवा खोजेर त्यहाँ दिने, त्यहाँबाट सडन आउने कमिसन यो बच्चाहरूको लागि गरेको छु। त्यस पछाडि तपाईँको यस्तै बेकरीको काम पनि मैले गर्छु होइन। अनि मेरा साथीहरू हुनुहुन्छ, जस्तै यही संस्थाको उपाध्यक्ष धर्मथिङ लामा पनि हुनुहुन्छ। उहाँ हामी टिमले एक दुईजनाको टिमले चाहिँ पहल गरेर अनि त्यस पछाडि मलाई अब पैसाको त साह्रै नै समस्या परिरहन्छ, बच्चा बिरामी भयो भने फेरि खर्च बढेर जान्छ, कतिखेर बिरामी हुन्छ भन्ने कुरा उनीहरू जतिखेर हेर्दै बिरामी जस्तो देखिन्छ, कतिखेर बिरामी हुन्छ भन्न पाइँदैन। राति तपाईँको बच्चा बिरामी भएर हस्पिटल लिएर जाँदाखेरि दुईचोटि त कुकुरले नै टोकिसक्यो हामीलाई, अब बाइकमा लिएर जानुपर्ने। त्यस पछाडि अब मासु पसलको अगाडिबाट बाटोहरू हुन्छ, त्यहाँ कुकुरहरू झुमेर बसेको हुन्छ, दुईचोटि त हामीलाई कुकुरले नै टोकिसक्यो भने अब यो खर्च धेरै छ। यसमा मलाई मेरो बुवा आमाले पनि सपोर्ट गर्नुहुन्छ, मेरो दिदीले पनि सपोर्ट गर्नुहुन्छ, मेरो ज्वाइँ हुनुहुन्छ, ज्वाइँले पनि सपोर्ट गर्नुहुन्छ, भाइ मेरो फ्यामिलीले पनि मलाई पूर्ण रूपमा सपोर्ट गर्नुभएको छ। अब सुरु सुरुमा त तपाईँको अब यस्तो खालको बच्चाहरू राखेर के गरे होला, अब भोलि त पनि त्यस्तै खालको होला भन्ने खालको घरबाट पनि मलाई प्रश्न चिन्हहरू धेरै नै आएको थियो। तर पछिल्लो पिरियडमा चाहिँ होइन, कन्भिन्स गरेँ मैले घरमा पनि, होइन यस्तो बच्चाहरूको हामी सहारा नबने को बन्छ त भन्ने तरिकाले कुरा गर्दाखेरि उहाँहरूले पनि बुझ्नुभयो, सपोर्ट गर्नुभएको छ। अब यहाँ भित्रको विषयमा बालबालिकाको केयर, ट्रेनिङ सम्पूर्ण कुराहरू हाम्रो लक्ष्मी नै हुनुहुन्छ, हाम्रो कविता मिस पनि। उहाँले यो बेलामा कति मान्छेहरूको भन्ने कहाँ घुम्ने होइन, एउटा टाइम हो नि त, त्यो टाइमलाई पनि सबै कुराहरूलाई त्यागेर जन्म नै लिएर आउनु भएको रहेछ कि यस्तै बच्चाको आमा बन्नको लागि भन्ने जस्तो लाग्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि हाम्रो जस यस्तै यस्तै साथीभाइहरू हुनुहुन्छ, हामीले त्यसरी नै गरिरहेछौँ। अब चाहिँ अलि सहज हुन्छ कि भने जस्तो लाग्छ है, अब कोही कसैले त्यस्तो खालको सहयोग गर्नुहुन्छ कि भन्ने आश लाग्छ। भोलि राम्रो काम गर्दै जाउँ, भोलि सहयोग त आउँछ होला भन्ने खालको हामीलाई पहिला आश त थियो, तर अब आउँछ कि आउँदैन भन्ने कुराको त कुनै उनै थिएन। अब मित्रहाङले अहिले मित्रहाङलाई नै हामीले पाल्ने कि भनेर लिएर आएको, मित्रहाङले नै हामीलाई पाल्ला कि भन्ने जस्तो भइरहेछ होइन। अब के भन्ने,
पक्कै पनि राम्रो काम गरेपछि होइन सहयोगी हातहरू अवश्य पनि हुन्छन् होइन, तपाईँहरूको पनि त्यो टाइम आइपुग्यो अब चाहिँ सम्पूर्ण नेपालीहरूको साथ तपाईँहरूलाई छ होइन। हाम्रो होल भिजन नेपालको फ्यामिलीको तर्फबाट पनि तपाईँ यहाँहरूलाई धेरै धेरै शुभकामना, अझै यस्तै राम्रो राम्रो काम गर्दै जानु होला। जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब हाम्रो यो नयाँ जीवन नेपालको पेज छ न्यू लाइफ नेपाल भन्ने, त्यसलाई लाइक गरिदिनु होला। त्यहाँ हाम्रो सम्पूर्ण कुराहरू मित्र हाङकोदेखि लिएर सम्पूर्ण बच्चाहरूको चाहिँ एक्टिभिटिजहरू अपडेटिङ भइरहेको छ। अनि त्यस पछाडि अब सहयोग गर्नुहोस्, त्यही त भन्ने हो नि होइन। हामी यो अभियानमा हामी लागेका छौँ, यस्ता बच्चाको चाहिँ सम्पूर्ण नेपाली सम्पूर्ण बच्चाहरूको चाहिँ उद्धार गर्नुपर्छ भनेर हामी अभियानमा लागेका छौँ। अब यसमा सहयोग गर्नुहोस्।
हजुर
यी भगवान्हरू हुन्, भगवान्को सेवा गर्नको लागि मन्दिरै जानुपर्छ भन्ने चाहिँ छैन। सेवा गर्नुहोस्, सहयोग गर्नुहोस्। सक्नुहुन्न भने यो भिडियोलाई अब सेयर गरिदिनुहोस्, ताकि त्यो व्यक्तिकोमा पुग्न सक्छ जसको मनमा चाहिँ सहयोग गर्ने भावना हुनसक्छ।
हजुर
सहयोग त सेयर गर्नेको मनमा पनि सहयोगको भावना पनि सेयर गरिदिने हो, तर जोसँग चाहिँ सहयोग गर्ने एउटा क्यापेसिटी हुन्छ त्योसँग पुग्न सक्छ। दयाहाङसँग पुगोस्, उहाँ पनि आउनुहोस् चाँडै नै होइन।
हजुर।
अनि यसरी नै होस् भन्न अब चाहन्छौँ हामीले। तपाईँहरूलाई अब शुभकामनै दिनुपर्छ हाम्रो तर्फबाट पनि।
हाम्रो कविता दिदी के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
म चाहिँ धन्यवाद भन्न चाहन्छु, त्यति हो।
हुन्छ, यहाँहरूले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि अब हाम्रो त भन्ने ठाउँै छैन, यहाँहरू खोज पत्रकारितामा हुनुहुन्छ, जहाँ चाहिँ समस्या परेको छ, जहाँ उद्धार गर्नुपर्छ भन्ने विषयमा तपाईँहरू लाग्नु भएको छ। तर एउटा भाइरल भएको चिजलाई मात्र हामीले खोज्न भन्दा पनि जसरी चाहिँ भीम बास्कोटाले नौलो कुराहरू यसरी निकालिदिनु भयो, हामी पत्रकारिता गर्ने सबै व्यक्तिहरूले यस्तै नौलो नौलो खालको कुराहरू समाजमा लुकेर बसेको छाया परेको चिजहरूलाई चाहिँ गरिदिनु भयो भने त्यस्तो चिजहरूको पनि उद्धार हुनसक्छ। जस्तै अहिले मित्रहाङले संस्थाकै भोलि उद्धार गर्दै लाग्यो भन्ने हामीलाई आश छ।
हजुर
त्यस्तै धेरै तपाईँको बच्चाहरू छन्, त्यस्तोको उद्धारमा पनि चाहिँ मिडियाहरूको हात पुगोस्। राम्रो कार्यमा सदैव चाहिँ एउटा मिडियाले चाहिँ साथ दिएर जाओस्, अब यही भन्न चाहन्छु। यसरी नै तपाईँको चाहिँ एउटा मिडियाको कारणबाट कति व्यक्तिहरूको उद्धार भएको छ। किडनी बिरामीदेखि लिएर तपाईँको चाहिँ हातखुट्टा नभएकादेखि लिएर गायकदेखि लिएर मित्रहाङदेखि लिएर धेरै यस्तो उदाहरणहरू नेपालमा प्रशस्तै छन्। र यो अहिलेको 21औँ शताब्दीमा मलाई पनि यो मिडिया पावरफुलै लाग्छ।
हजुर
अब मैले पनि अब त्यही आशा गरेको छु, भोलि यो मिडियाहरूकै कारणबाट नयाँ जीवनलाई स्थायी रूपमा भोलि यही घर किन्न सक्ने अवस्था पनि होस् र यी कलिला बालबालिकाहरू भोलि वृद्ध भएर यहीँ उनीहरूको अन्त्य हुनेसम्मको लागि चाहिँ सुरक्षित होस्, अब त्यही चाहना छ।
हजुर हुन्छ, thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.